हेलो, ल, ठिक छ। Hello, hello.
I am sailing home again, across the sea. I am sailing stormy waters to be near you, to be free. I am sailing home again, across the sea. I am sailing stormy waters to be near you, to be free.
म त पानीमाथि काठको टुक्रा जस्तो, अर्थहीन जिन्दगी छ काठको मुढा जस्तो। निस्तेज छु म गर्मी मासको हावा झै, संसार नै खल्लो चिनी नभएको चिया झै। जित्ने सोच कति थियो तर केमा हारिन र, सानै उमेरदेखि नै केही गल्ती गरिन र। म त खराब मान्छे पुरिएको अपराधमा, तर भगवान बस्नुहुन्छ मेरो अन्तरात्मामा। थाहा छ हरेक कालो रातपछि बिहान आउनेछ, अब बाल्यकाल हटाउन हरियाली जवानी आउनेछ। जवानीमा जे गरे पनि पछि बुढो हुने हो, मैले गरेको सबैको कर्म मसँग रहने हो। जानेछु म कुनै दिन आँसुको बुला बिउनै, गर्न सकिनँ केही राम्रो जब थिएँ म जिउँदै। जब मेरो हात चल्थ्यो, जब शरीर बलियो थियो, तब माग्ने छु क्षमा, हे भगवान, गल्ती भयो। म जब खुसी थिएँ तब हजुरको याद आएन। हाम्रा पुर्खाले यस्तो अमूल्य संस्कार मानिन। वनको छोरो जनाइ लगाएर पनि जहर खान्थे, गुरुको अनादर गर्दै उनको मुख छाड्थे। दुःखमा हुँदा शरणमा आउँथ्यो हजुरका लुसुक्क परेर, सबै ठिक पारिदिनुहुन्थ्यो हजुरले मुसुक्क हाँसेर। बैगुनी म त्यसपछि हजुरको पुतली अनि अर्को दिन बिहान उठेर पाप गर्न निस्किन्थेँ। आफूलाई राम्रो ठान्छु तर मभन्दा ठुलो पापी छैन। मैले गरेको पापहरूको सायद कुनै माफी छैन। हे भगवान, सबै ठिक गरी म साह्रै लज्जित छु। पश्चातापको आगोले म निकै ग्रसित छु। हे भगवान, म मृत्युदेखि डराउँछु, मर्न चाहदिनँ। मरे पनि स्वर्ग खोज्छु, नर्कमा जान चाहदिनँ। हजुर त दयावान कृपालु भगवान, मलाई बचाउनुहोस्। पश्चातापलाई प्रायश्चित मान्नुहोस्, मलाई अँगाल्नुहोस्।
अझै हुँदैन लिन, त्यसले फेर्छ क्या। यतिमा चाहिँ अलि राम्रो फेर्छ क्या। त्यसो भए।
जिन्दगी के हो र बिचालोसँग जुधिरहेको घर, कुन बेला भत्किन्छ, के छ र यसको भर। अहिले म हाँसिरहेको छु, कुनै पीडा छैन। अर्को छिन छटपटीले कुनै निद्रा छैन। भोलि के के गर्नु छ, तर अहिले हारिसके। यो सत्य संसारमा कोही बुझ्ने मान्छे छैन। कति पीडा छ मनमा, तर सुन्ने मान्छे छैन। नराम्रो बाटो लाग्दा नलागै भन्ने मान्छे छैन। को छ र साँच्चै यो झुटो संसारमा, सबै आफ्नो मात्र सोच्ने यो दुखी संसारमा। तर सत्यको मूर्ति हजुर कहिले साथ नछोड, सबैलाई माया दिएर सधैँ आफ्नो साथमा राख्ने, निराशाको जिन्दगीमा पनि हाँस्न सिकाइदिने, कहिलेकाहीँ त आँखाबाट आँसु पनि बगाइदिने, जस्तो मान्छेलाई पनि निरन्तर माया दिने, सबै कुरा दिएको बदलामा केही पनि नलिने। हे भगवान, हिजो म अज्ञानी थियो, थुप्रो गल्ती गरेँ, कसैलाई गर्दिन थियो, अहिले सबैको सुन्ने भएँ। के हो र यो संसार क्षणिकको नाटक मात्र, शरीर कुहिन्छ, आत्माले कुहेर जान्छ। हे भगवान, मै ठुलो हुँ भन्नु बेकार रहेछ, सबभन्दा ठुलो शत्रु आफ्नो अहङ्कार रहेछ। आज जे छ मेरो भोलि अर्कैको हुने हो। जसले यो कुरा बुझ्दैन त्यो आजीवन रुने हो। जसले सबै कुरा छोड्न सक्छ त्यो ठुलो हुँदो रहेछ। जो लाग्छ भक्तिमा त्यसैले मुक्ति पाउँदो रहेछ। नत्र घुमेको घुमै संसारमा चक्रव्यूह जस्तो, खडा गरेको सिसाको महल पग्लिन्छ ऊ जस्तो। मौरी जसरी बाँच्यो तर महले खाइदिन्छ, बाउले कमायो छोराले सबै उडाइदिन्छ। बरु अरूलाई जति मद्दत गर्यो त्यति फल पाइने, आत्मा सन्तुष्टिको साथ परमधाम जान पाइने।
सबजनालाई।
र हाम्रो भाइलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्। यसै बिचमा मैले